अब चाहिँ हामी धरानतिर लाग्नु लागेको।
अहिले त्यो ढिलो हुन्छ।
जानेला अब। गुड मर्निङ साथीहरू, आज चाहिँ हामी धरान फर्किँदैछौँ है। राति धेरै अनिन्द्रा बसेर आँखा जस्तो फुलिरहेको। धरान फर्किँदैछौँ। हाम्रो भारीहरू छोराले बोकिरहेछ, देमा पछाडि आउँदै हुनुहुन्छ। मसँग पनि यत्रो यत्रो भारीहरू छ दुइटा है। भारी भारी बोकेर हामी चाहिँ हिँडिरहेछ। अब चाहिँ धरान लाग्यो। आइपुग्यो त सत्याङ। हामीलाई कता पुऱ्याइदिनुहुन्छ? ठ्याक्क अगाडि नै पुऱ्याइदिनुहुन्छ?
डोमेस्टिकमा जान आँटेको हामीहरू।
डोमेस्टिक त नि उयोमा होइन त। 6 वर्षपछि पाइला टेकेको त नि।
यहाँबाट जानु ल।
हजुर, हजुर।
हामी चाहिँ अब विराटनगर हिँड्यौँ है काठमाडौँबाट। ए काका, डेमा, मेरो छोरा। के भन्नुभएको? काकालाई खिच्ने। पोखिन्छ है। आउनु डेमा। आउनु, म तान्छु।
आयो, वाङमा गाह्रो।
बिस्तारै बिस्तारै जानु। खुट्टा दुख्छ अनि। ए, बस्नु, म चाहिँ बस्नु। समात्नुपर्छ बोजूलाई।
डर लाग्दैछ?
छैन।
लागेको छैन? उता झ्यालबाट रमित गर्नु ल मजाले।
मुटु ढुक्नु बल्ल फत्तेन फेरि।
ए।
फत्तेन नापियाङ।
चक्लेट पाइयो श्री एयरलाइन्सको। सत्याङ।
सुरक्षाको कारणले गर्दा कृपया आफ्नो सम्पूर्ण विद्युतीय उपकरणहरू पूर्णतया बन्द गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै श्री एयरलाइन्सको सबै उडानमा धुम्रपान निषेध गरिएको जानकारी पनि गराउँदछौँ। हामी यहाँहरूको सुखद तथा आरामदायी यात्राको कामना गर्दछौँ। धन्यवाद। Namaste, ladies and gentlemen, Captain Hikmat Logai and the crew member welcome you on board this Airlines flight number SAC 733. Our flight to Biratnagar will take 30 minutes and we shall be flying at an altitude of 15,500 feet. We look forward for a safe and comfortable flight. Please keep your hand luggage in the overhead compartment.
पिया उड्यो। डर लाग्यो देवा, डर लाग्यो? नडराउनु न। तल हेर्नु त।
मोती चाहिँ कुन्डा कुन्डा।
माथि आएपछि त्यस्तो देख्छ त्यो। उयोहरू त अब सहर त अब त्यस्तो देख्छ।
रहेछ।
देख्नुभयो? हामी माथि माथि गयौँ अब। अब कहाँ गयौँ है ल।
ल, काठमाडौँ सहर।
बादलहरू तल तल देख्नु, कति राम्रो देख्यो। देख्नुहुँदैछ? पुरा उडिरहेछ बादलहरू। यो सुनकोशी हो कि कुन खोला रहेछ? कस्तो लागिरहेछ देमा? सुन्नु न के भन्छ है देमा? सब धान उयो रोप्ने उयो हिलाइरहेछ है। हिलाएको होइन, पानी परेर चाहिँ यस्तो भएको होला देमा।
होला।
हिलाएको जस्तो देख्छ खोलाहरू। सब। हामी आइपुग्यौँ है, विराटनगर आइपुग्यौँ देमाहरू। टुइय घुमायो। 32 डिग्रीको गर्मी रहेछ है विराटनगरमा चाहिँ। हामी विराटनगर आइपुग्यौँ। नाति बोजू आउँदैछ। कान बन्द भयो? आउनु, केही हुँदैन। मेरो कान के बन्द? हजुर देमा, आउनु आउनु, सिधा पर जानुपर्छ। हो यो, हो यो, तान्नु न। यो एउटा होइन, अर्को उतो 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 भक्क परेको पल्लो पल्लो, ओभर उयो भएको। हाम्रो सामान यति होला जम्मा। कुन छ काका अब? जेब्रा। हामीलाई लिन आएको याङ्सी होइन? छुट्टी एकदम सिधै हो। ल, हाम्रो सामानहरू। देमा, कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
रमाइलो लाग्यो? डर लागेन? म त भमिट गर्नुहुन्छ जस्तो लागिरहेको थियो। के?
बाउसहरू हामीलाई लिनु आएर हाम्रो सामान बोकेर अगाडि अगाडि हिँड्दैछ बिचराहरू। गाडी चाहिँ यहाँ रहेछ। सामान सार्नु होइन है हाम्रो आमामा पोका पाकी हो, त्यो माथिबाट लाउनु न काका, अनि ठिक हुन्छ नि।
हो त्यो चाहिँ गरम पनि अलिकति होइन रहेछ।
बमहरू नै छ त त्यहाँ त नि।
होइन यसरी राख कि यो साइडमा एउटा हालिदिनु।
हो ठिक पार्नु चाहिँ त्यो जुत्ताहरू गमबुटहरू।
अब एकछिन भित्रबाट हाल्नु मिल्छ।
कसलाई छ त्यहाँ?
दामी छ प्लेन चाहिँ होइन, गर्मी छ तर अहिले चाहिँ।
हो चाहिँ भन्नुभयो।
हाम्रो बाजेले बरु उहिले चढेर थाहा छ।
म के थाहा त?
बाजेलाई त पहिला चढाएको नि अगम काकाले।
साह्रै गर्मी रहेछ है विराटनगरमा त। आमामा निर्माया कस्तो भयो त हौ? याङ्सीलाई तिर्खा लाग्यो अरे। यो खानु मिल्छ? ए
यहाँ बोतलमा थापिदिन्छु।
हामी चाहिँ अहिले ठ्याक्कै तरराको जङ्गल आइपुग्यौँ। गर्मीले झनै शेष भयो। अब चाहिँ यहाँ उखुको जुस खानुपर्छ, अनि त्यसपछि फेरि धरान जानुपर्छ। देमालाई बेहाल भएको छ। हामी ठ्याक्कै देमा एक हप्तामा घर आयौँ नि काठमाडौँबाट। बुधबार गएको, बुधबार ठ्याक्कै आइपुग्यो।
म त आज 10 दिन पुग्यो घरमा।
हामी चाहिँ ल आइपुग्यौँ है, आइपुग्यौँ काठमाडौँबाट घर आइपुग्यौँ।
आइपुग्यौँ।
ल झरो न, याङ्सीले खोलिन्छ, याङ्सी त्यसो नगर न।
आइस खोल्छ त।
सुन्टाहरू आइसकेको छ क्या।
आइसकेको छ त। ओइ ल हामी घर आइपुगेकोमा खिच्नु पऱ्यो नि। यो चाहिँ हो मेरो कि यहाँ चाहिँ खतरा मेरो लुगाहरू छ। टेरिका लु काका, यात्रा कस्तो भयो आजको?
एकदम रमाइलो भयो।
लु जाउँ अब। हेलो हेलो गाइज, ए गाइज त नरुल ला बोजू पनि है। हामी आयौँ, सेवालाई चक्लेट ल्याइदिएको छौँ हामीले। ए बोजूलाई कोसेलीको पर्खाइमा बसेको मान्छेहरू यहाँ हेर न, अगाडि आएर सबैजना।
आमाले सुन अघि आमाले क्या त्यो बसमा चढ्दाखेरि के त अक्वा पियाको गौता हाँसो थियो
ओको पिन्या हो भन्नुभयो। फाइनली हाम्रो काठमाडौँको टुर पनि सकिसकेको छ है। हामी काठमाडौँबाट घर आइपुगिसकेको छौँ धरान। अनि अहिले रात पनि परिसकेको छ। खानपिन गरेर काठमाडौँबाट ल्याएको कोसेलीहरू नानीहरू बहिनीहरू सबैलाई यताउता गरेर हल्का खासै ल्याउनु त केही पनि ल्याइएको थिएन, त्यो हल्का हल्का कोसेलीहरू लगाइदिनु भएको थियो छ्यामाहरूले। सबैजनालाई दिएर खानाहरू बनाएर खाएर सबैजना आफ्नो घर लागिसकेको छ। अब चाहिँ सुत्ने बेला भइसक्यो। आजको यो भिडियोलाई चाहिँ म काठमाडौँदेखि धरानसम्मको हल्का हल्का क्लिप्सहरू देखाउने कोसिस गरेँ। यति भन्दै आजको मेरो भिडियोलाई चाहिँ टुङ्ग्याउनु चाहन्छु। रात परिसकेको छ होइन, आँखा कस्तो भइसकेको छ, निन्द्रा लागिसकेको छ। आजको भिडियोलाई चाहिँ यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ। यहाँहरूको साथ र सपोर्टको अपेक्षा गर्दै लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला भन्दै म मेरो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा लिन चाहन्छु। Good night, bye bye.